हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ प्रार्थनाद्वारा। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ यस सुन्दर समयको निम्ति। प्रभु, आजको बिहानीमा वचनद्वारा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको वचनमा विश्वास गर्दै पक्रिराखेर प्रभु यसमा फल फलाउँदै जीवन जिउनलाई सहायता मद्दत गर्नुहोस्। सुन्ने मात्रै होइन, तर प्रभु वचनलाई मनन गर्दै प्रभु व्यवहारमा ल्याउँदै तपाईँ येशू ख्रीष्टमा रहेर फल फलाउने जीवन होस् भनेर हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी प्रेरितको पुस्तकबाट आज हामी हेर्नेछौँ 17 अध्यायबाट अनि 10 पदबाट हामी पढ्नेछौँ। प्रेरित 17 अध्यायको 10मा, भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहुदीहरूको सभाघरभित्र गए। त्यहाँका यहुदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भेला भएका थिए, किनभने तिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण तिनीहरूमध्ये धेरैले साथै निकै जना उच्च घरानाका ग्रिक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे। आमेन। है, यहाँ एउटा अद्भुत कुरा हामी के पाउँदछौँ प्रेरितको पुस्तकमा, पवित्र आत्माको सामर्थ्यमा यहाँ एउटा ठुलो परमेश्वरको वचनको सेवकाई भएको कुरा हामी पाउँदछौँ बेरिया भन्ने ठाउँमा। जब थेसलोनिकीमा अनि त्यहाँ चाहिँ पावल र सिलासलाई त्यहाँदेखि सुसमाचार प्रचार गर्दाखेरि मानिसहरू लखटे, त्यहाँका विश्वासीहरूले चाहिँ उहाँहरूलाई चाहिँ अनि बेरिया पठाएको कुरा हामी पाउँछौँ। र बेरियामा चाहिँ अनि धेरै मानिसहरू भेला भएका रहेछन् परमेश्वरको वचन सुन्नलाई यहुदीहरूको सभाघरभित्र। र उनीहरूले उत्सुकतापूर्वक चाहिँ परमेश्वरको वचनलाई उनीहरूले ग्रहण गरे, होइन। यो एउटा महत्त्वपूर्ण कुरा आज हामी विश्वासीहरूले चाहिँ एउटा उत्सुकतापूर्वक, होइन, परमेश्वरको वचन सुन्नको निम्ति उत्सुक हुनुपर्छ र सुनेका परमेश्वरको वचनलाई उत्सुकतापूर्वक चाहिँ त्यसलाई वचनलाई चाहिँ परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्नुपर्छ। र दोस्रो कुरा, बेरियाका विश्वासीहरूमा भएको एउटा दोस्रो कुरा के थियो, यो वचन हामीले सुनेको वचन चाहिँ ठ्याक्कै हो कि होइन भनेर उनीहरूले चाहिँ दिनहुँ धर्मशास्त्र चाहिँ छानबिन गर्दथे, है। अनि यो आज हामी मानिसहरूलाई र हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण कुरा छ। जब हामी वचनहरू सुन्छौँ विभिन्न माध्यमहरूबाट, इन्टरनेटहरूबाट, होइन, अनि विभिन्न युट्युबहरूमा धेरै कुराहरू हामी सुन्छौँ, धेरै आवाजहरूलाई हामी सुन्छौँ यी दिनहरूमा, होइन। अनि हामीले वचनसँग ठ्याक्कै मिल्छ कि मिल्दैन भनेर हामीले बेरियाका विश्वासीहरू जस्तै हामीले छानबिन गर्नुपर्दछ। सबै कुराहरू इन्टरनेटमा भएका, युट्युबमा भएका कुराहरू सत्य हुन् कि होइनन् भनेर जाँच्ने एउटा तरिका भनेको चाहिँ बाइबल हो। यो बाइबललाई हामी जब पढ्छौँ अनि जब हामीले सुनेका कुराहरूलाई बाइबलमा हो कि होइन भनेर हामीले बेरियाका विश्वासीले जस्तै छानबिन गर्छौँ भने वास्तवमा अनि हामी विश्वासमा बढ्न सक्छौँ, हाम्रो जीवनमा अनि परिवर्तनहरू हुन सक्दछ, है। त्यसै कारणले गर्दाखेरि म यो बिहानीमा यो डिभोसनबाट म उत्साह दिन चाहन्छु, हामी बाइबल पढौँ अनि बेरियामा भएका विश्वासीहरू जस्तैले हामीले परमेश्वरको वचनलाई उत्सुकतापूर्वक ग्रहण गरौँ, स्वीकार गरौँ र यसलाई छानबिन गरौँ, होइन, छानबिन गरौँ, खोजौँ अनि यो सुनेका वचनहरू वास्तवमा हो कि होइनन् भनेर बाइबलमा हामी पल्टाउँ अनि प्रभुले हाम्रो जीवनमा अद्भुत कार्य गर्नुहुन्छ। जब उनीहरूले यो कुरा गरे, यसकारण तिनीहरूमध्ये धेरैले साथै निकैजना उच्च घरानाका ग्रिक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे, होइन। जब हामी परमेश्वरको वचनलाई उत्सुकतापूर्वक स्वीकार गर्छौँ र यसलाई हामी बाइबलमा छानबिन गर्छौँ भने वास्तवमा हाम्रो विश्वासमा हामी उन्नति र वृद्धि भएको कुरा हामी पाउँदछौँ। परमेश्वरको विश्वासमा हामी बढ्दै बढ्दै हामी जाँदछौँ। त्यही भएर एउटा दृष्टान्त उखान छ, मानिसहरूले भन्छ नि, कागले कान लग्यो भन्दैमा कागको पछि पछि दौडिने होइन, तर कान समाउने हुनुपर्छ भने चाहिँ होइन, जे पनि हामी सुन्छौँ, जे पनि हामी सामाजिक सञ्जाल मार्फत हामीले भेटाउँछौँ, त्यो कुरालाई हामीले बाइबलसँग सम्मत छ कि छैन भनेर हामीले जाँच्न आवश्यक छ है। के सही र के गलत भन्ने कुरा बाइबलले मात्रै हामीलाई छर्लङ्ग बनाउँदछ, अरू कुराले चाहिँ होइन है। त्यही भएर म उत्साह दिन चाहन्छु, बेरियाका विश्वासी जस्तै हामी सबैजना हुन सकौँ, परमेश्वरको वचनलाई उत्सुकतापूर्वक ग्रहण गरौँ र सुनेका कुराहरू, वचनमा सुनेका कुराहरूलाई बाइबलसँग ठ्याक्कै मिल्छ कि मिल्दैन, मिल्छ भने ओके यो ठिक छ, बाइबलसँग सम्बन्धित छ, हामी यसलाई स्वीकार गर्न सक्छौँ। तर बाइबलसँग सम्मत छैन, बाइबलको विरोधको कुराहरू छ, बाइबलभन्दा फरक छ, बाइबलले भनेका कुराभन्दा फरक छ भने हामी त्यसलाई स्वीकार नगरौँ। यसले चाहिँ हामीलाई गलत मार्गमा डोराउन सक्छ। त्यहाँ परमेश्वरको छोराछोरीहरू चनाखो हुनुपर्छ, चलाक हुनुपर्छ होइन। बाइबलले भने जस्तै हामी ढुकुर जस्तै सोझो र सर्प जस्तै चनाखो पनि हामी भन्नुपर्दछ। यो वचनले हामी सबैलाई आशिष दिनुभएको होस्। बेरियाका जस्ता विश्वासी हौँ, बाइबललाई, परमेश्वरको वचनलाई उत्सुकतापूर्वक स्वीकार गरौँ, ग्रहण गरौँ र यसलाई छानबिन गर्ने कोसिस गरौँ, छानबिन गर्ने बानी बसालौँ। प्रभुले हामीलाई अनुग्रह आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।